क्यालेन्डरमा हस्तक्षेप गर्ने या क्यालेन्डर बनेका क्यालेन्डरहरूलाई चुस्त दुरुस्त हिसाबले कार्यान्वयन गराउने पाटो त एउटा कुरा भइहाल्यो। तर मलाई अनुभूति भएको र अब मैले मेरो सङ्गठनबाट गर्नुपर्ने काम मलाई के लागेको छ भने अब हामीले भएका क्यालेन्डरहरू मात्रै अपडेट गरेर मात्रै पनि पुग्दैन, हामीले हाम्रा नीतिहरूमा नै परिवर्तन गर्नुपर्छ। हाम्रो राष्ट्रिय शिक्षा नीति अनुसारका विश्वविद्यालयमा भएका कार्यक्रमहरू छन्। अब नीति चाहिँ हामीले कस्तो बनाउनु पर्ने अनुभूति भएको छ भने अब विद्यालय शिक्षा हामीले 12 कक्षासम्मको भनेका छौँ। 12 कक्षा अध्ययन सकेर बाहिर आएको विद्यार्थी आफ्नो जीवन बाँच्न सक्ने विश्वासका साथ निस्किन्छ कि निस्किँदैन? हाम्रो सबैभन्दा ठुलो चुनौतीको विषय चाहिँ यो हो। हुन त राजनीतिक दलहरूले गत निर्वाचनमा आफ्ना घोषणापत्रमा ठुला ठुला अक्षरमा प्राविधिक शिक्षालाई जोड दिनुभयो। हामीले संवैधानिक व्यवस्था अन्तर्गतै 3 तहका सरकारहरू निर्माण गरेका छौँ। तर सरकार बने तापनि सरकारहरू कति प्रभावकारी भएका छन् त भन्दा आज एकदमै कम मात्रै छन् जुन स्थानीय सरकारहरूले आफ्नो स्थानीय तहको स्रोत साधनको एक्सपोज गर्ने गरीको शैक्षिक नीति निर्माण गरेका छन्, हैन। त्यसकारणले स्थानीय तहदेखि नै विषयहरूलाई झकझक्याउँदै राष्ट्रिय तहमा चाहिँ अब हामीले हाम्रो देशको शिक्षा नीतिले मेरो देशमा कुन क्षेत्रमा कति जनशक्ति आवश्यक छ, मैले कति विज्ञहरू उत्पादन गर्ने, हाम्रो देशका सम्भावनाहरूलाई कसरी प्रयोग गर्ने, पर्यटक क्षेत्रको पर्यटनका सम्भावनाहरूको चाहिँ अध्ययन गर्नु पर्यो भने आज हामीले विज्ञ खोज्यौँ भने हाम्रा विश्वविद्यालयहरूले उत्पादन गरेको एकदम न्यून पाउँछौँ। आज हामी चाहिँ लामो समयदेखि कृषि प्रधान देश भन्दै आयौँ, तर कृषिका विज्ञहरू हामीले खोज्यौँ भने साँच्चै एक्सपर्ट को हो त भनेर हेर्दाखेरि हाम्रा विश्वविद्यालयहरूले उत्पादन गरेको एकदम कम पाउँछौँ। आज जलस्रोतको यति धेरै सम्भावना छ, हाइड्रो पावरसँग सम्बन्धित या अरू विभिन्न स्रोतसँग सम्बन्धित विज्ञहरू खोज्यो भने एकदम कम पाउँछौँ। तर फेरि हाम्रा विश्वविद्यालयहरूले मास्टर डिग्रीका सर्टिफिकेट बाँडेका बाँडै छन्, होइन? हाम्रा चाहिँ यो खालको परिस्थिति छ। त्यस कारणले अब हामीले चाहिँ अहिले भइरहेका नियमित कार्यक्रमहरूमा क्यालेन्डरको कार्यान्वयनको विषयलाई त चुस्त दुरुस्त बनाउनै पर्यो। सँगसँगै विद्यालय शिक्षा जीवन उपयोगी शिक्षा र विश्वविद्यालय शिक्षा विज्ञका उत्पादन गर्ने शिक्षा बनाउनु आजको हाम्रो सबैभन्दा प्रमुख चुनौती र आवश्यकताको विषय बनिसकेको छ। दोस्रो कुरा चाहिँ हामीले एकदम धेरै अनुभूति गऱ्यौँ, यो हामी विद्यार्थी सङ्गठनलाई पनि प्रश्न तेर्सिएको छ र शिक्षा क्षेत्रमा काम गर्ने सबैलाई प्रश्न हो जस्तो लाग्छ मलाई। हामीले यो कोभिडको बेलामा शिक्षा क्षेत्रको हाम्रो स्थिति चाहिँ एकदम हामीसँग उदाङ्गो छर्लङ्ग भएको छ। आज हाम्रा विश्वविद्यालयहरू इमेलको एक्सेसमा पनि नहुने गरेका विद्यार्थीहरू उत्पादन गरिरहेका छन्। त्यहाँ अझ क्लास लिने, परीक्षा सञ्चालन गर्ने विषय त आजसम्म अवरुद्ध भइरहेको अवस्था छ। तर विश्वविद्यालय त देशको ऐनाको रूपमा देखिनुपर्ने, तर यस्ता साना र सामान्य समस्यालाई पनि समाधान गर्नका लागि हाम्रो विश्वविद्यालयहरू सक्षम छैनन् भनेपछि समय कहाँ पुगिसक्यो र हामी कहाँ छौँ भन्ने कुरा तुलनात्मक रूपमा हेर्न सकिन्छ। त्यसकारणले अब शिक्षामा बजेट बढाऊ भनेर सरकारलाई हामीले झकझक्याउने र बजेट मात्रै बढाएर पुग्दैन, अब तिमीले शिक्षा नीतिमा पनि परिवर्तन गर, त्यो नीति अनुसार विश्वविद्यालयहरूलाई गाइड गरेर विश्वविद्यालयको उत्पादन चाहिँ विज्ञ उत्पादन गर्ने, अहिलेको चाहिँ समयको माग अनुसारको विश्व बजारमा बिक्न सक्ने या फिट हुन सक्ने विज्ञहरू उत्पादन गर भन्ने कुरामा खबरदारी गर्ने कुरा चाहिँ अबको हाम्रो मुख्य एजेन्डा बन्नुपर्छ भनेर हामी लागिरहेका छौँ। मूल कुरा चाहिँ के हो भने हाम्रा काम गर्ने शैलीहरू परिवर्तन गर्नुपर्छ। त्यो किन परिवर्तन गर्नु परेको भने आजको आवश्यकता परिवर्तन भएको छ। आजभन्दा 10 वर्ष अगाडि जुन विषय आवश्यक थियो हाम्रा लागि, सङ्गठनका लागि, आज सङ्गठनको आवश्यकता परिवर्तन भएको छ। त्यस कारणले हाम्रा कार्यशैलीहरू परिवर्तन गर्नुपर्नेछ। समयको माग पनि फरक परेको छ, त्यस कारणले हाम्रा चाहिँ कार्यक्रमहरू पनि फरक तरिकाले गर्नुपर्ने अवस्था छ। र तेस्रो कुरा चाहिँ पछिल्लो 2-3 वर्ष यता अथवा 4 वर्ष यतादेखिको राजनीतिक अभ्यास, राष्ट्रिय राजनीतिको अवस्था, त्यो बिचमा भएका फेरि हाम्रो भौतिक परिस्थितिका कारणले भएको समस्या, जुन कोभिडका कारणले देखिएको समस्या, यो कारणले विद्यार्थी सङ्गठनहरू कतै अल्मलिए कि भन्ने कुरा चाहिँ फेरि स्वाभाविकै छ, किनभने हामीले आफैलाई चित्त बुझ्ने गरी भूमिका निर्वाह गर्न सकेका छैनौँ। तर अब विद्यार्थी सङ्गठनहरूले का मुख्य कार्यक्षेत्र भनेको शैक्षिक संस्था, विद्यालयदेखि विश्वविद्यालयसम्म नै हो र हामीले गर्ने काम पनि त्यही हो। अब हामीले फेरि यो कहीँ कतै अल्मलिए जस्तो भएको हाम्रा चाहिँ साङ्गठनिक संरचना र जीवन, हाम्रा कामहरूलाई व्यवस्थित गर्दै अगाडि जानुपर्नेछ।
विद्यार्थी आन्दोलन भनेको रचनात्मक र सृजनात्मक हुनुपर्ने।
यो रचनात्मक र सृजनशील आन्दोलन चाहिँ पार्टीको एउटा एजेन्डा मात्रै बोक्ने आन्दोलन जे बनेको छ, यो कुरा हामीले गम्भीर अनुभूति पनि गरेका छौँ र 22औं राष्ट्रिय सम्मेलन हामीले गहिरो गरी छलफल गरेका छौँ, समीक्षा पनि गरेका छौँ। त्यसो भएर विद्यार्थी आन्दोलनको रचनात्मक र सृजनात्मक पक्षलाई अब हामी बोकेर लैजान्छौँ, त्यो कुरा जायज नै छ। स्वभावैले पार्टी पनि सङ्कटको अवस्थामा थियो, जटिल अवस्थामा हुँदा पार्टीलाई कहीँ न कहीँ बोक्नुपर्ने हामीले हुन्छ नै, त्यो बोक्यौँ पनि। तर परिस्थिति बदलिएको छ आजका दिनमा। आज हामी समाजसँग जोडिएर समाजका जल्दा बल्दा विषयहरूलाई हाम्रो सरोकारको विषय पनि बनाएर लैजान्छौँ र यसलाई रचनात्मक बनाउने गरी बढी नै मेहनत गर्छौँ। राष्ट्रिय सम्मेलन सम्पन्न सँगसँगै यसलाई सुदृढ र व्यवस्थित बनाउने मामलामा खास गरेर अहिले नेतृत्वको लुछाचुँडी जस्तो मात्रै किन भइराखेको छ भने लामो समय खास गरेर माओवादी आन्दोलनमा जनयुद्धदेखि यहाँसम्म आउँदाखेरि विचार र राजनीतिलाई व्यवस्थित गर्ने, वैचारिक नेतृत्व निर्माण गर्ने र त्यो अनुसारको वैचारिक टिच गर्ने सवालमा हामीले कार्यक्रम निर्माण गर्न सकेनौँ। कहीँ न कहीँ पद प्रतिष्ठाको लडाइँ यो विषय प्राविधिक विषय हो तर प्रधान विषय हुने जस्तो जे स्थिति बन्यो त्यो कुरा हामीले राम्रो गरी अनुभूति गरेका छौँ। त्यसो भएर यो पङ्क्तिलाई चाहिँ हामीले वैचारिक राजनीति ढङ्गले राम्रोसँग पाठ्यपुस्तक पाठ्यक्रम नै बनाएर प्रशिक्षण गर्ने गरी कार्यक्रम निर्माण गर्ने हामीले सोच बनाएका छौँ र पहिलो केन्द्रीय समितिको बैठकबाटै हामीले अखिल क्रान्तिकारीको वैचारिक स्कुलिङ सञ्चालन गर्नका लागि पाठ्यक्रम निर्माण गरेर हामीले वैचारिक कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यसो हुँदा नेतृत्वलाई परिपक्व बनाएर उपल्लो निकायसम्म ल्याउने र राजनीति वैचारिक स्पष्टतासँगै सङ्गठनात्मक नेतृत्व निर्माण गर्न सकियो भने सङ्गठनलाई पिरामिड आकारको सङ्गठन निर्माण गर्नका लागि पनि हामीलाई सहज हुन्छ। त्यसो भएर विचार र राजनीतिको पार्ट चाहिँ निकै ओझेलमा, नेतृत्वको पार्ट मात्रै प्रधान विषय बन्दाखेरि हामीले विचार र राजनीति विषयलाई ठिक ढङ्गले ड्राइभ गर्न, तल्लो पङ्क्तिसम्म ठिक ढङ्गले लैजान नसक्दाखेरिको जे अन्तर्विरोध देखा परेको छ, यसलाई चाहिँ वैचारिक स्कुलहरू सञ्चालन गरेर पाठ्यक्रमै निर्माण गरेर हामीले अलिकति समय लगानी गर्न सक्यौँ भने यो समस्यालाई हल गरेर जान सकिन्छ भन्ने लागेको छ।